आदरणीय शिक्षक साथीहरू, नमस्कार। यहाँहरूलाई अवगतै छ, शुक्रबार अर्थात् जेठ 13 गते हाम्रो विद्यालयमा विद्यार्थी नेतृत्वको लागि school captain, school vice captain तथा हाउस क्याप्टेन र हाउस भाइस क्याप्टेनहरूको चुनाव हुँदैछ। उक्त चुनावका लागि कक्षा 4 देखि कक्षा 10 सम्मका विद्यार्थीहरू सक्रिय सहभागी हुँदैछन्। स्कुल क्याप्टेनका लागि कक्षा 9 र अन्य पदका लागि कक्षा 6 देखि 9 सम्मका विद्यार्थीहरूले सहभागी हुन सक्ने प्रावधान यहाँहरूलाई अवगतै छ। सिकाइका माध्यमहरू विभिन्न हुन सक्छन्। तीमध्ये अर्थात् सबैभन्दा राम्रा माध्यम भनेका के हुन् त भने हेरेर, देखेर, छोएर, स्वाद लिएर र आफै सहभागी भएर गरिने सिकाइहरू बढी प्रभावकारी छन् भन्ने कुरा सबैमाझ अवगतै छ। मैले भनिरहनु परेन। तीमध्येको यो पटकको सिकाइको माध्यम भनेको हामी आफैले प्रक्रियामा सहभागी भएर गर्ने चुनावी प्रक्रिया हो। त्यसैले विद्यालयका एकाडेमिक डाइरेक्टर तथा भाइस प्रिन्सिपलको सल्लाह र सुझाव बमोजिम हामीले यसपटक विद्यार्थी नेतृत्वको चयन पूर्ण प्रजातान्त्रिक माध्यम अर्थात् चुनावबाट गर्ने निधो गरेका छौँ। यहाँहरूलाई थाहा छ। सो कुरा सम्पन्न गर्नको लागि, यो चुनाव सम्पन्न गर्नको लागि विद्यार्थीहरूबाट पहिलो हुने स्कुल क्याप्टेन, दोस्रो हुने स्कुल भाइस क्याप्टेन र भाइस क्याप्टेनको उम्मेदवारीबाट पहिलो हुनेलाई दोस्रो भाइस क्याप्टेन, अर्थात् हाम्रो स्कुलको क्याप्टेन पहिलो, त्यसमा उपविजेतालाई दोस्रो र भाइस क्याप्टेनमा उम्मेदवारी दिनेहरूबाट पहिलो हुनेलाई दोस्रो भाइस क्याप्टेन गरी स्कुलको पहिलो नेतृत्व चयन गरिनेछ। त्यसै गरी हाउस क्याप्टेनहरूमा हाउस क्याप्टेन पहिलो हुनेले हाउस क्याप्टेन अनि दोस्रो हुनेबाट हाउस भाइस क्याप्टेनबाट पहिलो हुनेलाई पहिलो हाउस क्याप्टेन र दोस्रो हुनेबाट दोस्रो हाउस क्याप्टेन चयन गरिनेछ। यो प्रयोजनको लागि मनोनयन दर्ता, उजुरी र चुनाव चिन्ह प्रदान जस्ता प्रक्रियाहरू हामीले पूरा गरिरहेका छौँ। यो तपाईहरूलाई थाहा छँदैछ। आजसम्म अर्थात् 11 जेठसम्म आइपुग्दा हामीले यो प्रक्रियाहरू पूरा गरिसकेका छौँ र विद्यार्थीहरू आफ्नो चुनाव चिन्ह लिएर आजै 11 गतेको टिफिनपछि प्रचार प्रसारमा लागेको समेत यहाँहरूलाई अवगतै छ। त्यसैले भोलि मिति 2069 जेठ 12 गतेसम्म प्रचार प्रसार गर्न सकिने र तत्पश्चात मौन अवधि सुरु हुने र शुक्रबार चुनाव र गणना समेत गरी 3 बजेभित्र नतिजा प्रकाश गर्ने कार्यक्रम रहेको छ। हेर्नुहोस् त, हाम्रो कार्यक्रम कति टाइट छ। भोलि दिउँसो मध्याह्नसम्म प्रचार प्रसार गर्ने, मध्याह्नपछि मौन अवधि सुरु हुने र शुक्रबार 11 बजेदेखि हामी चुनावमा जाने र 3 बजेसम्म हामीले नतिजा प्रकाशन गरिसक्ने यस्तो कार्यक्रम रहेको छ। यसलाई यहाँहरू सबैमा निर्वाचन मण्डल यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि हार्दिक अनुरोध गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, मैले शिक्षक साथीहरूलाई एउटा अनुरोध त गरिहालेँ, म अब विद्यार्थी भाइ बहिनीहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूको लागि यो एउटा उत्कृष्ट समय हो। तपाईँले आफ्नो नेतृत्व चयन गर्ने साथसाथै तपाईँले एउटा प्रजातान्त्रिक अभ्यास पनि गर्ने, सिकेर चुनाव के हो भन्ने कुरा तपाईँले आफैले मतदान गरेर यसलाई चाहिँ जानकार राख्ने एउटा माध्यम पनि हो। त्यसैले उम्मेद्वारहरूलाई उनीहरूको दक्षता, कार्यक्षमता तथा लगनशीलतालाई पहिचान गरी विद्यार्थी हक हितलाई अगाडि बढाउन सक्ने नेतृत्वको चयन गर्नु छ। तपाईँले सही पहिचान गरी छनौट गर्नुहुन निर्वाचन मण्डल विद्यार्थी भाइबहिनीहरू सबैमा हार्दिक अनुरोध गर्दछ। यहाँहरूलाई अवगतै छ, हाम्रा विद्यार्थी भाइबहिनीहरू कोही पनि कोही भन्दा कम छैनन्। त्यसैले उत्कृष्ट मध्येबाट अझ उत्कृष्ट छान्नुहोला। भाइबहिनीहरू, भोट दिनु अगाडि आफ्ना उम्मेद्वारलाई सोध्नुहोला। उम्मेद्वारहरू तपाईलाई के सोध्दैछन् त्यो पनि ख्याल गर्नुहोला। एक नम्बरमा मैले भन्न चाहन्छु, तपाईँको उम्मेदवारी के र किन र के का लागि, तपाईँ किन हाउस क्याप्टेन हुन चाहनुहुन्छ, भाइस क्याप्टेन किन हुन चाहनुहुन्छ, स्कुल क्याप्टेन किन हुन चाहनुहुन्छ र स्कुल भाइस क्याप्टेन किन चाहनुहुन्छ, त्यसको स्पष्टीकरण तपाईँसँग हुनुपर्छ। तपाईँले विद्यार्थी हक हितका लागि कस्तो कार्यक्रम बनाउनु भएको छ, त्यसै मेरो यो चिन्ह हो, यसमा भोट दिनुहोस्, यो चिन्ह राम्रो छ, यस्तो छ, त्यसरी होइन। तपाईँले आफ्नो कार्यक्रम राखेर मात्रै भोट माग्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, चिन्हलाई माया गरेर भोट नदिनु होला। त्यो मान्छेले चिन्ह त एउटा साधारण सिम्बल मात्रै हो, उसले के कारण ल्याउँछ, उसले के गर्दैछ, त्यो कुरामा ख्याल गर्नुहोला। बुलिङ तथा टिजिङ हाम्रो विद्यालयहरूमा हामीले शिक्षकहरूले, प्रशासनले थाहा नपाउने गरी विद्यार्थीहरूको बीचमा बुलिङ हुन्छ। एकले अर्कोलाई होच्याउने, एकले अर्कोलाई जिस्क्याउने, त्यस्तो खालको कार्यक्रम हुन्छ। त्यो कुरा विद्यार्थीहरूबाटै थाहा भयो भने उपयुक्त हुन्छ। त्यसको लागि उम्मेद्वार तपाईसँग के कार्यक्रम छ भनेर सोध्न नबिर्सिनुहोस्। आफ्नो हाउसलाई ECA, extra curricular activities तथा CCA, को करिकुलर एक्टिभिटिज मा उत्कृष्ट बनाउनलाई हाउस क्याप्टेन र भाइस क्याप्टेनहरूसँग के कार्यक्रम छ, कसरी तपाईँ यसलाई उत्कृष्ट बनाउन सक्नुहुन्छ भनेर सोध्न नबिर्सिनुहोला। के विद्यालयभित्र सबै सुरक्षित छन्? छैन भने सुरक्षित बनाउन के कार्यक्रम छ तपाईँहरूसँग, त्यो सोध्न पनि नबिर्सिनुहोला। शिक्षक, विद्यार्थी र प्रशासनसँगको तपाईँको सम्बन्ध कस्तो रहन्छ? सुमधुर सम्बन्ध राख्न सक्ने क्षमता तपाईँसँग छ कि छैन? सुमधुर सम्बन्ध राख्नको लागि तपाईँसँग के कार्यक्रम छ? त्यो कुरा सोध्न नबिर्सिनुहोस्। उम्मेद्वारहरू, यसको जवाब लिएर बस्नुहोला। के तपाईँसँग विद्यार्थीहरूलाई शैक्षिक तथा व्यावहारिक हिसाबले समान छन् भन्ने जानकारी दिन सक्नुहुन्छ? के सबै विद्यार्थीले सबै चिज उत्तिकै पढ्न पाउने अधिकार छ? स्कुलभित्र जब उनीहरू प्रवेश गर्छन्, सबैलाई बराबर अधिकार छ, जात भात रङ भेदको आधारमा कसैलाई भेदभाव गरिँदैन भन्ने कुराको ग्यारेन्टी गर्न तपाईँसँग के कार्यक्रम छ? यदि त्यस्तो भयो भने तपाईँले के गर्न सक्नुहुन्छ? मैले यहाँहरूलाई धेरै कुरा भनिसकेँ। अब म तपाईँहरूलाई फेरि थोरै जानकारी गराउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यो चुनाव चुनाव मात्रै होइन। के तपाईँ बाल अधिकारप्रति जानकारी राख्नुहुन्छ? तपाईँको उम्मेदवारलाई सोध्नुहोला। उम्मेदवारहरू ख्याल गर्नुहोस्, बाल अधिकार भनेको के हो, त्यो कुरा तपाईँलाई जानकारी छ कि छैन? भोलि तपाईँको मतदाताहरूले सोध्नेछन्। यो कुराको पनि तयारी गरेर बस्नुहोला। विद्यालयमा फिजिकल पनिसमेन्टको बारेमा तपाईँको राय के छ? विद्यार्थीहरूले पर्यो भने अलिअलि त पिट्न पर्छ नि भन्ने छ कि विद्यार्थीहरूले फिजिकल पनिसमेन्ट गर्नु हुँदैन? के छ तपाईँको राय? आफ्नो विचार व्यक्त गर्नुहोस्। मतदाताहरू, भाइ बहिनीहरू, तपाईँ सोध्नुहोस्, फिजिकल पनिसमेन्ट के हो तपाईँको बारेमा तपाईँले के सोच्नु भएको छ? यदि फिजिकल पनिसमेन्ट भयो भने के गर्नुहुन्छ? आफ्नै सहपाठीबाट, आफ्नै साथीबाट, शिक्षकबाट, प्रशासनबाट यस्ता भयो भने तपाईँसँग के कार्यक्रम छ? तपाईँले यसलाई कसरी अगाडि बढाउन सक्नुहुन्छ? के तपाईँसँग त्यसको उत्तर छ? छ भने के छ? सोध्नु होला। र उम्मेदवारहरू तयार हुनुहोस् है, यो जवाब सोध्दैछन्। तपाईँ आफै भोलि नेतृत्वमा रहँदा तपाईँद्वारा नै बाल हिंसा हुँदैन भन्ने कुराको प्रमाण के छ? हामीले त सुनिरहेछौँ, विद्यार्थी नेतृत्वमा जाँदाखेरि, लिडर हुँदाखेरि, मोनिटर हुँदाखेरि आफूले आफ्ना क्लासको विद्यार्थीहरूलाई हिंसा गरेको, फिजिकल पनिसमेन्ट गरेको रेकर्ड छ नि। के तपाईँ फेरि त्यसलाई दोहोऱ्याउन चाहनुहुन्छ? यदि कुनै क्लासमा दोहोरियो भने के गर्नुहुन्छ? तपाईँको राय के छ? उम्मेदवारलाई सोध्नु होला है। उम्मेदवारहरू विचार गर्नुहोस्, तपाईँलाई सोध्दैछन् तपाईँको मतदाता विद्यार्थी भाइ बहिनीहरू। त्यसैले हक हित, आफ्नो हक हित, समग्र विद्यार्थीको हक हितको कार्यक्रम गर्न सक्ने उम्मेदवारलाई उनीहरूको चुनाव चिन्हमा छाप लगाएर तपाईलाई स्वस्तिक छाप दिइनेछ। सबै प्रक्रिया छ। स्वस्तिक छाप लगाएर विजय गराउनु हुन र सक्रिय सहभागी हुन निर्वाचन मण्डल हार्दिक अनुरोध गर्दछ। धन्यवाद। हामी फेरि बिहिबार र शुक्रबार फेरि यसै गरी भेटौँला। धन्यवाद। Bye bye.